आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्।
यो आकाशवाणी हो।
मुख्य समाचार।
अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्।
प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मुले एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतका लोह पुरूष सरदार पटेलप्रति श्रद्धांजलि अर्पण गर्नुभएको छ।
उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता यूसीसी लागू भएको छ। यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य बनेको छ।
वित्त मन्त्री निर्मला सीतारमणले वैश्विक स्तरमा सबै चुनौतीहरूबीच पनि भारत विकासको दिशामा अघि बढ़िरहेको बताउनु भएको छ।
आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री अमित शाहले गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो।
केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत कलिंग सम्मेलन 2025 को उद्घाटन गर्नुभएको छ। अनि मौसम विभागले पश्चिम हिमालय क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब अमिरातको 3 दिने भ्रमणमा रहनुहुनेछ र अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाएको छ र अन्य देशहरूलाई दिने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफ्ना विचार व्यक्त गर्नुहुँदै यो परिवर्तनको युगको शुरूआत भएको बताउनु भएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ।
प्रधानमन्त्री श्री मोदीले महाकुम्भमा भक्तजनको ठूलो संख्या एक रेकर्ड मात्र नभएर शताब्दीौंदेखि भारतीय संस्कृति र सम्पदालाई समृद्ध बनाउने बलियो जग बसालेको बताउनु भएको छ।
राजधानीको करियप्पा परेड ग्राउन्डमा आयोजना हुने र्यालीको यस वर्षको विषय युवा शक्ति विकसित भारत रहेको छ।
महाकुम्भ सफलतापूर्वक सम्पन्न भएकोमा सन्तुष्टि व्यक्त गर्दै श्री मोदीले जनताको कठोर परिश्रम, प्रयास, अठोटका लागि धन्यवाद दिनुभएको छ।
कार्यक्रमको बेला 800 भन्दा बढी एनसीसी क्याडेटहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्, जसले राष्ट्र निर्माणप्रति एनसीसीको प्रतिबद्धता प्रदर्शन गर्नेछ।
उहाँले अझ भन्नुभएको छ, महाकुम्भको समयमा 140 करोड़ नागरिकहरूको आस्था यस पर्वमा एकसाथ केन्द्रित भएको थियो, जुन एउटा ठूलो क्षण हो।
18 छिमेकी राष्ट्रका 144 युवा क्याडेटहरू पनि र्यालीमा सहभागी हुनेछन्।
महाकुम्भमा समाजका हरेक वर्ग र क्षेत्रका मानिसहरू एकसाथ भेला भएको उहाँले बताउनु भएको छ।
यसबाहेक मेरा युवा भारत र शिक्षा मन्त्रालय र जनजाति मामिला मन्त्रालयसित सम्बन्धित 650 भन्दा बढी स्वयंसेवकहरू पनि विशेष अतिथिको रूपमा र्यालीमा सामेल हुनेछन्।
प्रधानमंत्री ने कहा कि महाकुंभ में श्रद्धालुओं की भारी संख्या न केवल एक रिकॉर्ड है, बल्कि इसने भारतीय संस्कृति और विरासत को कई सदियों तक समृद्ध बनाए रखने के लिए एक मजबूत नींव रखी है।
उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता यूसीसी लागू गरेको छ।
महाकुंभ के सफल समापन पर श्री मोदी ने लोगों की कड़ी मेहनत, प्रयास और दृढ़ संकल्प के लिए धन्यवाद दिया।
यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य हुनेछ।
उन्होंने कहा कि महाकुंभ के दौरान 140 करोड़ नागरिकों की आस्था एक साथ इस पर्व पर केंद्रित रही।
यो कानूनले समाजमा समानता र सबै नागरिकहरूका लागि समान अधिकार र जिम्मेवारी सुनिश्चित गर्नेछ।
गुजरातको 4 दिवसीय भ्रमणमा रहनुभएका राष्ट्रपति द्रौपदी मुर्मुले आज स्ट्याचू अफ युनिटी अर्थात एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतका लौह पुरूष सरदार पटेलप्रति श्रद्धांजलि अर्पण गर्नुभएको छ।
मुख्यमन्त्री पुष्कर सिंह धामीले यूसीसी कार्यान्वयनका लागि सबै तयारी पूरा भएको बताउनुभयो, जसमा नियमावलीको स्वीकृति र सम्बन्धित कर्मचारीहरूलाई तालिम सामेल छन्।
राष्ट्रपिताले एकता नगरका धेरै प्रमुख आकर्षकहरूको पनि भ्रमण गर्नुभयो।
इसी क्षण से आज उत्तराखंड में समान नागरिक संहिता पूर्ण रूप से लागू हो गई है और इसी क्षण से उत्तराखंड राज्य के समस्त नागरिकों के संवैधानिक और नागरिक अधिकार एक समान हो गए हैं और इसी क्षण से सभी धर्म की महिलाओं को समान अधिकार प्राप्त हुए हैं।
राष्ट्रपति मुर्मुले आज अहमदाबादमा राष्ट्रिय विज्ञान संस्थानका वार्षिक दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज सतना जिल्लाको चित्रकूटमा भारत रत्न नानाजी देशमुखको 15औं श्रद्धांजलि समारोहमा भाग लिनुहुनेछ।
जो हम बार बार कहते थे कि देश की आधी आबादी का एक पूरा कानून है, तो पूरा कानून जो है उत्तराखंड में लागू हो गया है।
दीनदयाल शोध संस्थानद्वारा आयोजित कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादव पनि उपस्थित हुनुहुनेछ। दीनदयाल शोध संस्थानका जनरल म्यानेजर अमिताभ वशिष्ठका अनुसार सन्त मोरारी बापू र स्वामी अचलानन्द आचार्य महाराज लगायत धेरै प्रतिष्ठित व्यक्तिहरू पनि श्रद्धांजलि समारोहमा उपस्थित रहनेछन्। वित्तमन्त्री निर्मला सीतारमणले वैश्विक स्तरमा सबै चुनौतीहरूबीच पनि भारत विकासको दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै सुश्री सीतारमणले वैश्विक आपूर्ति श्रृंखलाको केन्द्रीकरणले धेरै चुनौतीहरू खड़ा गरिरहेको बताउनु भएको छ। विकसित देशहरूले विश्व व्यवस्था निर्धारण गर्नेछन्। व्यापार र प्रौद्योगिकीले नयाँ विश्व व्यवस्थाहरू महत्वपूर्ण भूमिका खेल्ने र यसमा भारतले प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो। सुश्री सीतारमणले विकसित देशहरूलाई पनि प्रौद्योगिकी र प्रतिभाको खाँचो रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले आफ्नो रणनीतिक आवश्यकतालाई कार्यसूचीको शीर्ष स्थानमा राख्नुपर्छ। उहाँले बढ़दो मध्यम वर्ग, गरीब र उद्यमशील वर्गको आकांक्षा पूरा गर्न धेरै आधारभूत मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने पनि बताउनुभयो।
आम आदमी पार्टीका संयोजक अरविन्द
Technology and matters of technology, India can be leaders on very many aspects of technology.
आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री Amit शाहले Ganga, Yamuna र Saraswati नदीको Sangam त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो।
So India has to prioritize on investing in technology, investing in people to have that mastery over technology, and it is that which is going to place India in a leadership position in a global order which needs participation of very many countries to set the order in place.
पवित्र स्नानमा गृहमन्त्रीसित उत्तर प्रदेशका मुख्यमन्त्री योगी Adityanath र कैयौं सन्त पनि उपस्थित थिए। आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले आज पार्टीको घोषणापत्र जारी गर्नुभयो।
रेल मन्त्री अश्विनी वैष्णवले प्रयागराजमा हुने महाकुम्भका लागि 16,000 भन्दा अधिक रेलहरू सञ्चालन गरेको बताउनु भएको छ।
यसमा दिल्ली चुनाव अघि दिल्लीका जनताका लागि 15वटा ग्यारेन्टीहरू घोषणा गरिएका छन्।
प्रयागराज जंक्शनमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, लगभग 4 करोड़ 50 लाख यात्रीहरूले प्रयागराजबाट रेल मार्फत यात्रा गरे।
आज नयाँ दिल्लीमा श्री केजरीवालले भन्नुभयो, यी ग्यारेन्टीहरूमा रोजगारीका अवसरहरू, चिकित्सा उपचारको लागि सञ्जीवनी योजना, प्रत्येक महिलालाई प्रति महिना 2100 रुपियाँ आर्थिक सहायता र बाँकी रहेको पानीको बिलमा छुट सामेल छ।
उहाँले अझ भन्नुभयो, रेलवेले विगत अढ़ाई वर्षदेखि यसमा काम गरिरहेको छ र लगभग 5,000 करोड़ रूपियाँ निवेश गरेको छ। श्री वैष्णव अनुसार महाकुम्भका लागि 21 भन्दा अधिक फ्लाइओभर र अन्डरपासहरू गरिएको छ।
उहाँले कंग्रेसले दिल्लीका जनतालाई झुटो वाचा गरेको आरोप लगाउनुभयो।
यो योजना बनाउँदा यात्रुहरूको सहज यात्रामा ध्यान दिएको उहाँले बताउनुभयो।
बहुत ही क्लोज कोऑर्डिनेशन रहा राज्य की पुलिस के साथ, आरपीएफ का, जीआरपी का और जो रैपिड एक्शन फोर्स वगैरह जो लगी, सबका क्लोज कोऑर्डिनेशन रहा।
करेंगे हर घर 24 घंटे साफ पानी, यमुना को साफ करना और दिल्ली के सड़कों को शानदार बनाना, इसके लिए हमारे पास फंड भी है और इसके लिए हमारे पास पूरा प्लान भी है।
रेलवे के सभी विभागों का बहुत अच्छा क्लोज कोऑर्डिनेशन रहा। इस पूरे महायोजन 45 दिनों में सब जगह श्रद्धालुओं को प्रधानमंत्री श्री नरेंद्र मोदी जी ने हमेशा हमको ये मार्गदर्शन दिया कि इसको आप क्राउड की तरह न समझें, श्रद्धालुओं की श्रद्धा को समझें।
यसैबीच भारतीय जनता पार्टीले आम आदमी पार्टीलाई दलित विरोधी भएको आरोप लगाएको छ। वरिष्ठ भाजपा नेता सम्बित पात्राले पन्जाबको अमृतसरमा डाक्टर भीमराव अम्बेडकरको प्रतिमामा क्षति पुर्याएको आरोप लगाउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत कलिंग सम्मेलन 2025 को उद्घाटन गर्नुभएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले 76औं गणतन्त्र दिवसको अवसरमा शुभकामना दिनुहुने विश्व नेताहरूलाई धन्यवाद दिनुभएको छ।
सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री पीयूष गोयलले Make in India, Digital India, Startup India र आत्मनिर्भर भारत लगायत सरकारका रणनीतिक पहलहरूले नवाचार र पूर्वाधार विकासलाई बढ़ावा दिइरहेको बताउनु भएको छ।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको एक सोशल मिडिया पोस्टको जवाफमा श्री मोदीले भन्नुभयो, पछिल्लो 75औं गणतन्त्र दिवसमा श्री म्याक्रोको उपस्थिति दुई देशको रणनीतिक साझेदारी अनि स्थायी मित्रताको महत्वपूर्ण पड़ाव थियो।
उहाँले भन्नुभयो, पहिले उत्पादनको गुणस्तर ठूलो चिन्ताको विषय थियो, तर आज देश गुणस्तर क्रान्तिको महत्वपूर्ण चरणमा छ। उहाँले अझ भन्नुभयो, हामीले आधुनिक उत्पादन प्रविधि अपनाउन आवश्यक छ।
श्री मोदीले प्यारिसमा हुने एआई एक्सन समिटमा श्री म्याक्रोसँग भेट गर्न उत्सुक रहेको बताउनु भएको छ।
श्री गोयलले भन्नुभयो, व्यापार र वाणिज्यमा स्थिरता एक महत्वपूर्ण पक्ष हो र समावेशी विकास कुनै पनि अर्थव्यवस्थाका लागि समान रूपमा महत्वपूर्ण छ।
पन्जाबका मुख्यमन्त्री भगवन्त सिंह मानले अमृतसरको हेरिटेज स्ट्रीटमा स्थित भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको मूर्तिमा क्षति पुर्याउनेहरूलाई सजाय दिने बताउनु भएको छ।
उहाँले कौशल विकासले अर्थव्यवस्थालाई मजबूत बनाउनका साथै रोजगारीमा वृद्धि हुने पनि बताउनुभयो। श्री गोयलले भन्नुभयो, सरकारमा भर पर्नु साटो हामीले हाम्रो दक्षता बढ़ाउन आवश्यक छ।
यसलाई दुर्भाग्यपूर्ण र दुखद भन्नुहुँदै मुख्यमन्त्रीले भन्नुभयो, यसले बाबा साहेब अम्बेडकरलाई सम्मान गर्ने सबैलाई दुखित बनाएको छ।
सम्मेलनले भारत कसरी विश्वव्यापी आर्थिक वृद्धिमा अग्रपंक्तिमा उभिएको छ भन्ने कुराको उजागर गरेको छ। सूचना तथा प्रसारण मन्त्रालयका सचिव संजय जाजूले आगामी 1 मईदेखि 4 मईसम्म मुम्बईमा आयोजित हुने वेब समिटमा आफ्नो प्रकारको पहिलो शिखर सम्मेलन हुने बताउनु भएको छ।
मानिसहरूलाई संयम कायम राख्न आग्रह गर्नुहुँदै उहाँले राज्यमा शान्ति भंग गर्न खोज्ने बदमाशहरू विरुद्ध कार्यवाही गरिने बताउनु भएको छ।
एभीजीसी क्षेत्रका लागि जीएएफएक्स कार्यक्रमको उद्घाटनमा सम्बोधन गर्नुहुँदै श्री संजय जाजूले भन्नुभयो, शिखर सम्मेलनले समग्र निर्माताहरू र तकनिकी विशेषज्ञहरूलाई एकसाथ आउन र देशको एभीजीसी क्षेत्रका लागि विकासको मार्ग विस्तार गर्न अवसर दिनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब अमिरातको 3 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमण अवधि श्री जयशंकरले दुई देशबीच घनिष्ठ साझेदारीको समीक्षा अनि द्विपक्षीय सम्बन्धलाई थप बलियो पार्ने सम्भावनाहरूमाथि छलफल गर्नुहुनेछ।
श्री जाजूले Indian Institute of Creative Technology मुम्बईमा स्थापना हुने र 1 अप्रेलदेखि अस्थायी क्याम्पसहरूबाट काम शुरू गरिने बताउनुभयो।
विदेश मन्त्रालयले एक वक्तव्यमा भनेको छ, यस यात्राले दुवै देशबीच समग्र रणनीतिक साझेदारीलाई अघि बढाउनका साथै सम्बन्धलाई नयाँ गति प्रदान गर्ने अवसर प्रदान गर्नेछ।
There are so many people who have the knowledge of doing comic writing or converting a comic into an anime or remaking, doing a truth telling hackathon.
अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाउँदै अन्य देशहरूलाई दिने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ।
So this is the kind of energy that our country has, and all this is getting translated into the large number of creators who have come in.
यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिकी फर्स्ट agenda अन्तर्गत भएको हो।
These challenges are now 32. Seeing the growth, we have also expanded the time limit for submissions so that our jury members also get adequate time for shortlisting them.
राष्ट्रपति ट्रम्पले यस सम्बन्धमा एक कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ।
And I would urge all of you here to spread the word around for encouraging more and more creators to become part of.
राष्ट्रपति डोनाल्ड ट्रंप ने इस बारे में एक कार्यकारी आदेश पर हस्ताक्षर किए हैं। विदेश विभाग की प्रवक्ता टैमी ब्रूस ने कहा कि राष्ट्रपति ट्रंप ने स्पष्ट रूप से कहा है कि अमेरिका अब अन्य देशों को ऐसी कोई वित्तीय मदद नहीं देगा जिससे अमरीकी लोगों को लाभ न पहुंचता हो।
केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले मन्त्रालयले विगत 10 वर्षमा परिवर्तनकारी पहल गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मन्त्रालयले खनन गतिविधिहरू र खनिज अन्वेषणमा उल्लेखनीय वृद्धि गरिरहेको छ र भविष्यको वृद्धिका लागि नयाँ बेन्चमार्क स्थापित गरिरहेको छ।
उन्होंने कहा कि विदेश मंत्री मार्को रूबियो ने विदेश विभाग और US Agency for International Development USAID के माध्यम से वित्त पोषित सभी अमरीकी विदेशी सहायता को रोक दिया गया है।
नयाँ दिल्लीमा आज पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री रेड्डीले भन्नुभयो, खनन क्षेत्रलाई आत्मनिर्भर बनाउन र व्यापार गर्न सजिलो बनाउन विशेष जोड़ दिइएको छ।
यूएसएड ने वर्ष 2023 में 58 देशों को लगभग 45 अरब डॉलर की सहायता दी थी।
खानी तथा खनिज संशोधन अधिनियम 2023 मार्फत यस क्षेत्रमा धेरै प्रमुख सुधारहरू गरिएका छन्।
समाचार।
भारतले अर्जेन्टिनासँग बहुमूल्य लिथियम धातुको अन्वेषणका लागि महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर गरेको छ।
अमेरिकाले कोलम्बियामाथि लगाएको सीमा शुल्क र प्रतिबन्धहरूमाथि रोक लगाएको छ। कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले तनावपछि अमेरिकाबाट अवैध कोलम्बियाका नागरिकहरूलाई फिर्ता ल्याउन सहमति व्यक्त गर्नुभएको छ।
जम्मू काश्मीरमा 3 मार्चदेखि शुरू हुने बजेट अधिवेशनको तयारी भइरहेको छ। यस दिशामा जम्मू काश्मीर विधानसभाका अध्यक्ष अब्दुल रहीम राथरले 43 दिन लामो सत्रलाई सुचारू रूपमा सञ्चालन गर्न आज सर्वदलीय बैठक बोलाउनु भएको छ।
श्रीलंकाका पूर्व राष्ट्रपति महिन्दा राजपक्षका पुत्र योसिता राजपक्षलाई आज कोलम्बो म्याजिस्ट्रेट कोर्टले जमानत दिएको छ।
अध्यक्षले National Conference, Bhajpa, People's Democratic Party र पिपल्स कन्फरेन्सका नेताहरूलाई बैठकका लागि जम्मूको विधानसभा कम्प्लेक्समा बोलाउनु भएको छ।
उनलाई आपराधिक जाँच विभागले सम्पत्ति खरिदसित जोडिएका भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको थियो।
केन्द्रीय नागरिक उड्डयन मन्त्री कान्जारापु राममोहन नायडूले आज चेन्नई अन्तर्राष्ट्रिय विमानस्थलमा उड़ान यात्री कम्प्लेक्सको उद्घाटन गर्नुभएको छ।
बंगलादेशको ढाका विश्वविद्यालयले हिजो राति विश्वविद्यालयका विद्यार्थीहरू र ढाका कलेज र अन्य 6 कलेजका विद्यार्थीहरूबीच भएको झडपपछि आज सबै कक्षा र परीक्षा स्थगित गरेको छ।
पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री नायडूले देशका सबै विमानस्थलमा यस्ता क्याफे विस्तार गरिने बताउनु भएको छ।
झडपका क्रममा धेरै विद्यार्थीहरू घाइते भए र पुलिसले उनीहरूलाई हटाउन लाठीचार्ज गरेको थियो।
पानी, चिया, कफी, स्न्याक्स, लोकल मिठाई जस्ता 5 देखि 6 वटा वस्तु 10 देखि 20 रूपियाँमा बिक्री हुने भएकाले सबै यात्रु लाभान्वित हुने उहाँले बताउनु भएको छ।
पुरुष हकी इन्डिया लीगमा आज साँझ ओडिसाको राउरकेलामा साँची रार बंगाल टाइगर्सको भिडन्त दिल्ली एसजी पाइपर्ससित हुनेछ।
उहाँले 26 मार्चमा चेन्नई विमानस्थलमा अर्को टर्मिनलको उद्घाटन गरिने र चेन्नई विमानस्थलका लागि नयाँ टर्मिनल निर्माण गरिने पनि जानकारी गराउनु भएको छ।
म्याच साँझ 6 बजे सुरु हुनेछ। एक अन्य खेलमा जेएसडब्ल्यू सोरमा हकी क्लब अनि वेदान्त कलिङ्गा लार्सस बीच प्रतिस्पर्धा हुनेछ।
मौसम विभागले पश्चिम हिमाली क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ।
यो म्याच राति 8 बजेर 15 मिनटमा सुरु हुनेछ।
मौसम विभाग अनुसार जम्मू काश्मीर, लद्दाख, गिलगिट बलिस्तान, मुजफ्फराबाद, हिमाचल प्रदेश र उत्तराखण्डमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ।
महिला लीगमा हिजो राति ओडिसा वरियर्सले फाइनलमा जेएसडब्ल्यू सुरमा हकी क्लबलाई 2-1 ले जितेर महिला हकी इन्डिया लीगको पहिलो संस्करणको खिताब जिते।
अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भलाई एकताको महायज्ञको संज्ञा दिनुहुँदै आफ्नो सम्पदाप्रति देश गौरवान्वित रहेको र नयाँ ऊर्जाका साथ अघि बढ़िरहेको बताउनु भएको छ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मुले।
प्रधानमन्त्री।
नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको वार्षिक र्यालीलाई सम्बोधन गर्नुहुनेछ।
एकताको प्रतिष्ठित प्रतिमाको भ्रमण गर्नुहुँदै भारतका लौहपुरूष सरदार पटेलप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। वित्तमन्त्री निर्मला सीतारमणले वैश्विक स्तरमा सबै चुनौतीहरूबीच पनि भारत विकासको दिशामा अघि बढ़िरहेको बताउनु भएको छ।
उत्तराखण्डमा आजदेखि समान नागरिक संहिता युसीसी लागू भएको छ। यो अधिनियम लागू गर्ने उत्तराखण्ड देशको पहिलो राज्य बनेको छ।
केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत कलिंग सम्मेलन 2025 को उद्घाटन गर्नुभएको छ।
आज प्रयागराजको महाकुम्भमा गृहमन्त्री अमित शाहले गंगा, यमुना र सरस्वती नदीको संगम त्रिवेणीको पवित्र जलमा पवित्र स्नान गर्नुभयो।
अनि मौसम विभागले पश्चिम हिमालय क्षेत्रमा भोलिसम्म हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि संयुक्त अरब अमिरातको 3 दिने भ्रमणमा रहनुहुनेछ र अमेरिकाले सबै प्रकारका विदेशी सहायतामाथि रोक लगाएको छ र अन्य देशहरूलाई दिने अमेरिकी वित्तीय सहायताको समीक्षा गर्न आदेश दिएको छ।
अघिल्लो समाचार लिएर 3:15 बजी फेरि हामी पुनः प्रस्तुत हुनेछौं।
समाचार पूरा भयो।